ल गाइज, अहिले चाहिँ म तपाईहरुलाई ब्याम्बो बिहाइभको अपडेट दिन गइरहेको छु है। र अस्ति चाहिँ मैले ब्याम्बो बिहाइभलाई चाहिँ लिप्दै गरेको मैले तपाईहरुलाई भिडियोको अपडेट दिएको थिएँ। आज चाहिँ मैले त्यो लिपिसकेर सुकाउँदैछु हैन। र त्यो ब्याम्बो बिहाइभलाई चाहिँ मैले मौरीको डोड बाँसबाट मौरीको डोड बाँसको मौरीको डोडलाई चाहिँ मैले आज सुकाइराखेको छु घाममा हैन। अस्तिदेखि त्यो सकेर मैले सुकाइराखेको छु। र हेर्नु होला यी यसरी यस्तो बनिसकेको छ यी है। यो चाहिँ ब्याम्बो बिहाइभ, यो बाँसको बुनेर मौरीको डोड बनाएको मैले है। यतिसम्म भइसक्यो यसको अपडेट मैले तपाईहरुलाई दिन्छु भनेको थिएँ। र आज चाहिँ म के गर्दैछु भनेदेखि यसलाई जुन यो मैले अस्ति काटेको थिएँ हैन, यो लामो लामो निस्केको थियो यो बाँस, अनि यो काटेको थिएँ बाँसको भाटा, र यो पनि अझै लामो भयो कि। अनि आज चाहिँ यसको छोप्ने कभर यहाँको ढकन हैन बनाउन गइरहेको छु। र यो अलिक लामो भएकोले गर्दाखेरि म यहाँनिरलाई मेजर गरेर हैन यसको नापजोप गरेर चाहिँ मैले आज यसलाई कटिङ गर्दैछु हैन। र ढकनको लागि चाहिँ मैले यस्तो तरिकाको यो मसिनो भाटा खिपेर यसलाई चाहिँ यसरी राख्ने हिसाबले हैन यो ढकन बनाउँदैछु। र यो चाहिँ यसरी राख्ने हो माथि यस साइडको ढकन हैन। यो ढकनलाई पनि लिप्ने हो, यसलाई पनि चट्ट गोबर माटोले लिप्ने। अनि यो लामो लामो भएको बाँसहरूलाई चाहिँ यो भाटाहरूलाई चाहिँ मैले अहिले काटेर घटाउने काम गर्दैछु हैन। र यो दुई साइड नै यसरी नै भाटा बुनेर चाहिँ यो ढकन बनाउने यसको कभर, अनि यो लामो भाटालाई काटिदिनुपर्छ है। यसरी चाहिँ मैले गरिरहेको छु। यो ब्याम्बो बिहाइभको भिडियो हेर्नु होला मैले कसरी बनाएको छ हैन। मैले पुरा बनाएको त हालेको चाहिँ छैन, तर रहे पनि मैले अलिअलि अलिअलि बनाउँदै अलिअलि बनाउँदै देखाउँदै अलिअलि बनाउँदै देखाउँदै गरेर मैले हालेको छ हैन। क्लिप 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 छ, त्यो क्लिपहरू तपाईहरुलाई हेर्न मन लाग्छ भनेदेखि हेर्नु होला हैन। र अहिले चाहिँ मैले यसरी यो मसिनो भाटा फुटाएर चाहिँ यसलाई हैन यसरी चाहिँ चट्ट बुनेको छु है। यो चाहिँ ढकन बनाउनको लागि यहाँनिर कभरको लागि र यस्तो बनिसकेको छ है ब्याम्बो बिहाइभ। ल तपाईहरुलाई कस्तो के लाग्छ हैन, प्रतिक्रिया तपाईहरुको मनमा लागेको कुरालाई चाहिँ कमेन्ट मार्फत मलाई सल्लाह सुझाव दिनुहोला। म कतिको सक्सेस हुन्छु हैन यो ब्याम्बो बिहाइभमा, त्यसको लागि चाहिँ तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ तपाईहरुको विचार चाहिँ कमेन्ट मार्फत राखिदिनु होला। त्यसले मलाई थोरै मोटिभेसन मिल्छ हैन। अनि मैले काहीँ मिस्टेक गरेको छ भनेदेखि तपाईहरुले पनि हेरिराख्नु भएको हुन्छ हैन, अनि त्यो गल्तीहरू सुधार्न सकिन्छ। तपाईहरुको विचार धारणा कमेन्टमा राखिदिनु होला है त भन्दै अहिलेलाई चाहिँ ब्याम्बो बिहाइभको अपडेट यति नै भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो ब्याम्बो बिहाइभलाई चाहिँ धेरैजना सामु पुर्याइदिनु होला यस्तो भिडियोलाई चाहिँ, किनभनेदेखि यसले अरूले पनि सिक्न, यस्तो यो भिडियोले गर्दा अरूले पनि सिक्न चान्स पाउनुहुन्छ हैन। त्यसैले गर्दाखेरि सेयर गर्नु होला भन्दै अहिलेलाई टाटा बाई बाई।